नेपालीमा एउटा उखान छ, बोल्नेको पिठो पनि बिक्छ अनि नबोल्नेको चामल पनि बिक्दैन। स्टार्टअपको संसारमा पनि यो उत्तिकै लागु हुन्छ। यहाँ बोल्ने भन्दै गर्दा हामी मार्केटिङलाई रिफर गर्दैछौँ। कुनै पनि स्टार्टअपलाई अघि बढ्नको लागि चाहिन्छ सेल्स। सेल्स कसरी बढ्छ? जति बेला धेरैभन्दा धेरै कस्टमरले हजुरको प्रडक्ट या सर्भिसको बारेमा थाहा पाउनुहुन्छ। सो उहाँहरूले कसरी थाहा पाउनुहुन्छ होला त? हो, यसैलाई भनिन्छ मार्केटिङ। अब स्टार्टअपको मार्केटिङ कसरी इफेक्टिभ बनाउने होला त? एक्ज्याक्टली स्टार्टअप स्कुलको मोड्युल 6 मा हामी यही कुरा कभर गर्छौँ। ब्रान्ड आइडेन्टिटी कसरी बनाउने, ट्रेडिसनल मार्केटिङ र डिजिटल मार्केटिङमा के फरक छ, कन्टेन्ट मार्केटिङ भनेको के हो, मार्केटिङमा कम्युनिटी बिल्डिङको के इम्पोर्टेन्स छ, पेड एडभर्टाइजमेन्ट कसरी गर्ने अनि बिजनेस डेभलपमेन्ट र मार्केटिङको रिलेसन्स के हो। याद गर्नुहोस्, हरेक स्टार्टअपको आफ्नै सेपरेट अडियन्स बेस हुन्छ र एउटाले कुनै मार्केटिङ स्ट्राटेजीले काम गरिरहेको छ भने not necessary कि अरूलाई पनि त्यही स्ट्राटेजीले काम गर्छ। आज कुनै स्ट्राटेजीले काम गरिरहेको छ भने not necessary कि भोलि पनि त्यही स्ट्राटेजीले काम गर्छ। सो हजुरले पनि एज अ स्टार्टअप फाउन्डर आफ्नो अडियन्स बुझ्नै पर्छ र कस्टमर पर्सना बनाएर मार्केटिङ स्ट्राटेजी अपडेट गरिराख्नुपर्छ। So best of luck, thank you.